अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको कदमले नेपाल लगायत विश्व राजनीतिमा कस्तो असर पार्दैछ, नेपालभित्र विशेष गरी सहयोग र अनुदान रोकिँदा त्यसको राष्ट्रिय राजनीतिभित्र कस्तो नतिजा आउँछ, एमसीसी परियोजनाको वास्तविक स्वरूप के हो, कस्तो अवस्थामा अमेरिकाले स्थगन गर्न सक्छ, नेपालको अबको सम्भावित राजनीतिक घटना र त्यसको निष्कर्ष के हुन सक्छ, यी विषयहरूको आज म सूक्ष्म र मिहिन ढङ्गबाट कुराकानी गर्दैछु पूर्व मन्त्री, वरिष्ठ राजनीतिज्ञ, नेपाल र विश्व भू राजनीतिका जानकार अध्येता दिपक ज्ञवालीसँग। सर, स्वागत छ हजुरलाई।
जय होस्।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले कार्यभार सम्हालिसकेपछि उनको कदमले अहिले विश्वभरि नै एक खालको त्रास पनि र त्यसको असर पनि देखिन सुरु गरेको छ। उनले चालेका कदममध्ये अहिले जो सञ्चालन भइरहेका सबै सहयोग र कार्यक्रम रोक्न उनले निर्देशन दिएका छन् पहिलो चरणमा 90 दिनका लागि। ट्रम्प यो निर्णयमा पुग्नुको कारण अमेरिकाको अहिलेको बाध्यता के हो, त्यहाँबाट सुरुवात गरौँ न।
ओके, अब तपाईँले भन्नु ट्रम्पले कार्यकाल सम्हालेपछि है, साँच्चै भन्यो भने कार्यकाल सम्हाल्नु अगाडि नै यहाँ तहल्का मचिसकेको थियो है।
हजुर।
अब धेरै अमेरिकाका त्यो एस्ट्याब्लिसमेन्ट भन्छन् नि, डिप स्टेट भन्नुहोस्, एस्ट्याब्लिसमेन्ट भन्नुहोस्, त्यो परम्परागत रूपमा चलिआएको त्यहाँको ब्युरोक्रेसी होइन, सैन्य सिस्टम, मिलिटरी इन्डस्ट्रियल कम्प्लेक्स जसलाई भन्छ नि, उनीहरूले विगत 50 वर्ष सेकेन्ड वर्ल्ड वारपछि एउटा आरामको सिस्टममा चलिरहेको थिए क्या होइन। यो ट्रम्पले जित्दैन भनेर त धेरै ठुल्ठुला मान्छेहरूले पनि धेरै प्रिडिक्ट गरेको त्यो युट्युबमै देख्न सकिन्छ है, Trump will never be president भनेर त छन् होइन। अब पहिलोचोटि पनि भइदियो यो, तर पहिलोचोटि उसलाई कन्टेन गरे एक हिसाबले एलिगेसन होइन, स्टर्मी ड्यानियल्स, रसियन कोल्युजन भनेर गरे होइन। त्यसपछि जो बाइडेन आयो। अब जो बाइडेनको चाहिँ त क्षमता त घट्दै गएको भन्ने देखिसक्यो, त्यो मेन्टल त्यो चाहिँ नि एउटा डिमेन्सिया आएको होइन। त्यसैले उसका पछाडि जो थिए तिनले सञ्चालन गरिरहेको थिए र तिनीहरूको कम्फर्टेबल थियो क्या। अनि तिनीहरूले नै कमला ह्यारिसलाई पनि बिना कुनै चुनावी प्रतिस्पर्धा जुन अमेरिकामा चाहिन्छ पार्टीभित्रको त्यो के पनि नगरिकन ल्याए नि, उसले जितिहाल्छ भन्ने आश गरेका थिए होइन।
हजुर हजुर
जितेन, ट्रम्पले जित्यो र जित्यो पनि कस्तो भने पहिलोचोटि भन्दा यो पालि राम्रै जित्यो उसले। इलेक्टोरल कलेज पनि बहुमत पनि उसैले ल्यायो है, पहिलोचोटि ल्याउन सकेको थिएन, हिलारी क्लिन्टनको बहुमत थियो क्या होइन भोटमा है, र त्यो पनि बहुमत ल्यायो, सेनेट पनि कन्ट्रोल गर्यो, कङ्ग्रेस पनि कन्ट्रोल गर्यो होइन।
हजुर हजुर
यसको नतिजा के भयो भनेदेखि चाहिँ नि ऊ त अहिले त सर्वे सर्वा जस्तो भएको छ त्यहाँ।
हजुर हजुर
त ऊ चुनिने बित्तिकै यहाँ तहल्का के मचियो भने अब उसले कतिपय कुरा राम्रा गरेका छन्, जस्तै पहिलो टर्ममा पनि उसको राम्रो काम के थियो भने अरू कुराको अलावा उसले कुनै नयाँ युद्ध चाहिँ सुरु गरेन, त्यो नबिर्सौँ क्या। अहिले सबको धेरै आश के छ भने उसले म यस्ता युद्धहरू बन्द गर्छु, यो बकवासका हुन् भनेर होइन, युक्रेनदेखि अरू ठाउँको पनि भनिरहेछ। अब गर्न सक्छ कि सक्दैन, अब आज भर्खर सोमालियामा फेरि बम पड्काइदियो होइन। अब एकातिर यमेनमा हुथी, यतापट्टि चाहिँ सोमाली, यी दुइटै बौलाएपछि त्यो सुएज कनालको चाहिँ नि रेड सीमा चाहिँ नि झन् गाह्रो हुनेवाला छ होइन।
हजुर हजुर
अब बुझ्न नसकिने कुरो के हो भन्दाखेरि एकतिर त्यो उसले त्यस्तो भन्छ र उसले फेरि के भन्यो भने म आउनु पहिलो दिनमै चाहिँ त्यो गाजाको चाहिँ युद्ध समाप्त भए हुनुपर्छ भन्यो है, र त्यसअनुसार गर्यो पनि। किनभनेदेखि चाहिँ नि बाइडेनै राष्ट्रपति हुँदाखेरि पनि उसले ट्रम्पले जितिसकेपछि पनि होइन उसले त्यो अहिले गाजाको सिज फायर त भयो होइन, र त्यही सिज फायर हो 6 महिना अगाडि चाहिँ नि एन्थोनी ब्लिन्कन र बाइडेनले नगरेका, इजरायललाई स्वच्छन्द त्यहाँ चाहिँ नि भनौँ नरसंहारै गर्न छुट दिएका होइन। तर यहाँ पनि फेरि कन्ट्राडिक्सन चाहिँ हेर्नुहोस् होइन, कन्ट्राडिक्सन कस्तो छ भने एकतिर गाजाको त्यो शान्ति जे हो सुरु भयो, सबैले राम्रो भनेका छन् है, तर फेरि इजरायललाई चाहिँ नि एकदम चाहिँ नि हात हतियार पनि दिने, त्यति मात्रै होइन, उसले अर्को के नचाहिने नचाहिने कुरो अब उसबाट सुनिन्छ, त्यो गाजा नै खाली गर्ने र गाजाको सम्पूर्ण जनसङ्ख्या चाहिँ इजिप्ट र चाहिँ जर्डनमा पठाउने भनेर त भनिरहेको छ नि फेरि।
हजुर हजुर
अब त्यसको अहिले अरब लिगले पुरै विरोध गरिसक्यो होइन। अब यो गरे किन भनेर यसो बुझ्दाखेरि तपाईँको बाध्यता के भन्नेमा अरू ठुलो अरू बाध्यतामा होला, तर सानो बाध्यता उसको ज्वाइँ ज्यारेड कुस्नर भन्ने ऊ जिउ हो, है, ज्यारेड कुस्नर। अब भर्खर थाहा भयो कि ज्यारेड कुस्नरले ट्रम्पले जित्ने बित्तिकै त्यहाँ एउटा कम्पनी छ क्या इजरायलमा, फिनिक्स फाइनेन्सियल लिमिटेड भन्ने कम्पनी छ, फाइनेन्सियल कम्पनी हो। त्यसमा उसको करिब 5% सेयर थियो। ऊ जित्ने बित्तिकै उसको त्यहाँ सेयर 10% बनाए। अब त्यो कम्पनीको काम के भन्नुहुन्छ भनेदेखि त्यो वेस्ट ब्याङ्क छ नि प्यालेस्टिनियनहरूको, त्यहाँ चाहिँ यो इजरायली सेटलरहरूले गएर जमिन कब्जा गरेमा त्यो जमिनमाथि चाहिँ नि आफ्नो कब्जा बढाउने फाइनेन्सिङ गर्ने है।
हजुर हजुर।
र यसै एकातिर यो छ उसको ज्वाइँको, अर्कोतिर ट्रम्प के भन्छ भने त्यो गाजा भन्ने कुरो चाहिँ खाली नै गरिदिएर त्यहाँ त वन्डरफुल बिच प्रपर्टी बनाउन सकिन्छ अरे कि, एकदम चाहिँ नि फ्यान्सी रिजोर्ट बनाउन सकिन्छ भने जस्तो कुरो गर्छ। ए बाबा मान्छेले छोड्छ आफ्नो जमिन होइन, प्यालेस्टिनियनहरूको त त्यो त मूलभूत ठाउँै त्यही हो होइन। त्यसैले यो ट्रम्पको चाहिँ नि कस्तो छ भनेदेखि कतिपय कुरा उसले बुझाएको छ। तपाईँले सुरु भन्नुभएको थियो बाध्यता के छ भने अमेरिका अहिले आएर पहिले जस्तो एकल वर्चस्व कायम गर्न सक्ने स्थितिमा छैन है, दुई तिनवटा कुराले। पहिलो कुरो त के हो भने अरू पनि उदाइसके, चीन, रुस होइन, यो ब्रिक्स मुलुकहरू होइन, यी धेरै माथि गइसके। अमेरिकाको चाहिँ नि विश्व अर्थतन्त्रमा जति चाहिँ नि उसको से थियो 1960मा, 60को सन् 60को दशकमा झन्डै 50-60% त जिडिपी त अमेरिकाको थियो विश्वको। अहिले त्यो झरेर 15 जतिमा आएको छ हेर्नुहोस्। अब यसमा चाइनाकै बढी छ अमेरिकाभन्दा, अब भारतको पनि बढाएको छ, बेलायत सलायतलाई भारतले उछिनेर माथि गइसक्यो। भनेपछि यो आर्थिक स्थिति पनि उसको त्यसरी कमजोर हुँदैछ होइन। एकतिर उसले त्यसरी पैसा खर्च गर्न नसक्ने स्थिति आइरहेछ। पहिले त डलर छापेपछि जति जे गरे पनि हुने थियो, अब अहिले डलर छाप्न किन उसले सक्दैन भनेदेखि चाहिँ नि डलर छापेर ट्रेजरी बन्ड बनाउनुपर्छ, अनि मान्छेले त्यो ऋण लिन्थे राख्थे, दुई पैसा आउँछ ब्याज, व्यापार गर्न डलर चाहियो बेला भन्ने हो है। अब अहिले चिनियाले 70% आफ्नो चाहिँ नि ट्रेजरी बन्ड बेचिदिइसक्यो सुन किनेर, जापानहरूको अमेरिकाको एलाई जापान जस्तोले पनि त्यही गरिसक्यो है। त यसले गर्दाखेरि अमेरिकाको हालत चाहिँ नि अहिले आर्थिक हालत चाहिँ नि अलि खराबै छ है। अब यो ट्रम्पले बिजनेसम्यान भए उनीहरूले बुझाएको छ उसले होइन, यो डेटलाई के गर्नुपर्छ, अनावश्यक हाम्रो खर्च कटौती गर्नुपर्छ भनेर भएभरका अनेक डिपार्टमेन्टहरू पनि उसले खारेज गरिरहेछ नि अहिले होइन।
हजुर हजुर हजुर।
अब यसैमा तपाईँले सोधेको उसमा पनि जान्छ। अब युएसएआइडी नै अब आज सुन्यो उसले, तपाईँले भन्नुभयो 90 दिन भने त्यो चाहिँ नि रिभ्यू गर्नलाई भने हो, तर सस्पेन्ड त गरिसक्यो।
हजुर हजुर।
र सस्पेन्ड मात्रै होइन, आजको भर्खरको न्युज के छ थाहा छ, युएसएआइडीको वेबसाइटै बन्द भएछ आजदेखि, छैन। अब युएसएआइडीको के बुझ्नलाई अमेरिकी स्टेट डिपार्टमेन्ट जानुपर्छ, किनभने उसले युएसएआइडीलाई अब स्टेट डिपार्टमेन्टको अभिन्न अङ्ग बनाइदियो। अब मान्छे भन्छन् होइन पहिले पनि त यो चाहिँ नि जहिले पनि त्यहाँ पोलिटिक्स हुन्थ्यो, युएसएआई अमेरिकनले दिने चाहिँ सहायता कहाँ त्यो चाहिँ नि एकदम चाहिँ नि बिना शर्त बिना हुन्थ्यो हो, त्यो सबै ठिक हो होइन। तर कमसेकम पहिले जब युएसएआइडी काठमाडौँमा रवि भवनमा थियो होइन, त्यो दरबारमा थियो नि त त्यहाँ, त्यो बेला चाहिँ कमसेकम चाहिँ नि त्यो विकासको अवधारणा चाहिँ अलि बलियो थियो, किन विकास गर्न आएको हो त्यो, राजनीति गर्न होइन भन्ने। अब यसलाई पुरै अमेरिकी दूतावासको राजदूत अन्तर्गत राखिदिएपछि त यो त विकास होइन, यो त राजनीति गर्न आएको भन्ने त देखिहाल्यो नि। र यो कुरोमा तपाईँ फेरि मान्छेले यहाँ बिर्सिन्छन् एउटा कुरो के भने, ट्रम्पले यो अहिले मात्र गरे होइन, उसले अगाडि नै धेरै अगाडि नै बोलिसकेको छ यो होइन, यो एक वर्ष अगाडि पनि र पहिलो टर्मको उसमा पनि अलिअलि बोलिसकेको थियो।
हजुर हजुर।
उसले के भनेको छ भने अब अमेरिकाले अनुदान दिँदैन, अब अमेरिकाले दिने भनेको ऋण मात्रै हो र शर्तसहितका ऋण होइन। अब यो अनौठो, अब हामीले यहाँ ध्यान दिनुपर्ने कुरो के छ भने हामीले त यो विवाद त खालि बिआरआईमा मात्रै देख्यौँ अस्ति काङ्ग्रेस र एमालेको होइन, ऋण लिनु हुँदैन बिआरआईबाट, अनुदान मात्रै लिनुपर्छ भन्ने। अब अनुदान दिने अमेरिकाले नै लोपो खाइदियो, ल दिँदैन अब म तिमीलाई होइन अनुदान, अब ऋणै लिनुपर्छ हाम्रो भनेपछि चिनियाहरू मरिमरि हाँसेर बसिया होलान् त्यहाँ अहिले, अब के भन्ने यहाँ होइन। भन्नुको मतलब के हो भने यसले, मैले यसलाई ट्रम्प ताण्डव भन्ने गरेको छु क्या, यो ट्रम्पको ताण्डवले होइन, यो हाम्रो शिवजीले चाहिँ नि त्यो प्रलय हुँदाखेरि चाहिँ त्यो नाच्छन् नि होइन, डमरू बजाएर, यसले पनि त्यही गरिरहेछ है।
हजुर हजुर हजुर।
र यसले चाहिँ धेरै जसो के भनेदेखि पुरानो मूल्य मान्यता, पुरानो चाहिँ नि जे उसमा विश्व परिवेश आधारित थियो त्यो सबै ध्वस्त पारिसक्यो र अझ पार्नेवाला छ क्या होइन। अब त्यसमा यो फरेन एड भन्ने कुरा एउटा तपसिल कुरो मात्रै हो क्या होइन। त्यसमा अहिले नेटो पनि जाला जस्तो छ, किन उसले त प्रश्न भनिसक्यो युक्रेनलाई त अहिले रोकिनेमा युक्रेन पनि परेको छ नि त एड होइन, रोकिएको छ।
हजुर हजुर। आहा आहा।
किन उसले बुझेको छ कि युक्रेन भनेको त खालि बेकारमा अमेरिकनहरूको चाहिँ नि खालि पैसा जाने मात्रै हो, के हुने होइन, रसियाले हराउन सकिँदैन होइन, ऊ त ती नै छ बोर्डरमा। भनेपछि उसले के गर्छ भन्दाखेरि सायद अमेरिकाले एक पैसा पनि दिन्न, तिमी युरोपियनहरूको समस्या हो, पर्छ भने तिमीहरू आफै लड भनिदिन्छ, युरोप ठन्डा राम। त्यति मात्रै होइन, उसले अब म ग्रिनल्यान्डले लिइदिन्छु भन्यो, ग्रिनल्यान्ड भनेर त डेनमार्कको भाग हो होइन। अब डेनमार्क भनेको नेटोको संस्थापक सदस्य हो क्या।
हजुर।
अब ऊ संस्थापक सदस्यलाई यस्तो भन्छ भनेदेखि नेटो कहाँ रहने हो भोलि गएर होइन। अब पनामा, म पनामा चाहिँ पऱ्यो भने मिलिट्री पठाइदिन्छु भन्छ होइन। त यसको अहिले भर्खर अर्को समाचार आज भर्खर आएको, हिजोदेखि चाहिँ लागू भएछ होइन। उसले 25% ट्याक्स क्यानाडा, मेक्सिको र चाहिँ नि चाइनालाई त्यहाँबाट आयात हुने सामान है। अब यहाँ समस्या के छ भने यसका दुईवटा कुरा आउँछन्। एउटा त के भने यसले चाहिँ नि जुन free trade Canada, Mexico, America बिचको र चिनबाट पनि त्यत्रो आयात हुने, चिनलाई बेच्ने भन्ने थियो नि, अब त्यो सब हावा खाए है एकतिर। अब अमेरिकाले त्यसरी ट्याक्स लाउँदा उसले पनि अब क्यानाडाले पनि ट्रुडोले भनिसक्यो म 25% ट्याक्स त सबै कुरोमा लगाइदिन्छु अमेरिकाको जेमा पनि भनिदिइसक्यो है।
हजुर हजुर हजुर।
भनेपछि त पुरानो परिवेश त सिद्धियो नि। तर अर्कोतिर चाहिँ नबुझेको के हो भने कि ट्रम्पका सल्लाहकार कस्ता हुन्, किनभने यसले चाहिँ नि अमेरिकालाई साँच्चै भन्यो भने अमेरिकी उपभोक्तालाई फाइदा चाहिँ गर्दैन। मानव चिनको सामानमा उसले 25% लगाइदियो कर होइन। अब त्यसको मूल्य कसले चुकाउनुपर्छ भने अमेरिकी उपभोक्ताले, किनभने त्यो चिनले त जति उत्पादन गर्छ त्यसले उसले चाहिँ त्यो इम्पोर्टरलाई बेच्ने हो, अमेरिकामा इम्पोर्ट गर्ने इम्पोर्टर हुन्छ जो त्यसलाई बेच्ने हो न होइन।
हजुर हजुर।
अब त्यो इम्पोर्टरले के गर्छ भने चाइनाले त केही फरक पर्दैन होइन, एउटा 100 रुपियाँको चाहिँ सामान छ भने उसले अमेरिकामा पनि 100 रुपियाँमा बेचेको हुन्छ, थाइल्यान्डमा पनि 100 रुपियाँमा बेचेको हुन्छ, भारतलाई पनि 100मा बेचेको हुन्छ उसले। अब अमेरिकाले त्यो 100मा चाहिँ 25% ट्यारिफ लगाइदियो भने 125 भयो अमेरिकामा। त्यो तिर्ने कसले भने जसले आयात गर्छ उसले तिर्छ, चिनले त तिर्दैन यो कुरो होइन। अनि त्यो आयात गर्ने तिरेको उसले के गर्छ भने उसले त्यो सामानको त उसले आखिर गरेर त उपभोक्तालाई नै दिन्छ नि, त्यो त अल्टिमेटली त्यो सामानको भाउ नै महँगो हुन जान्छ। जसले इम्पोर्ट गर्यो उसले चाहिँ 25% अमेरिकी कर एड गरेर पठाउँछ। गर्दाखेरि अमेरिकामा अहिले र क्यानाडामा पनि मेक्सिकोमा पनि व्यापक यो चाहिँ मूल्य वृद्धि र अनेक चाहिँ समस्या आउनेवाला छ क्या है। त्यसैले मैले देख्दाखेरि यो अन्तर्राष्ट्रिय जुन उथलपुथल यो ट्रम्पले ल्याइसक्यो र अझ ल्याउनेवाला छ होइन।
हजुर हजुर।
अब नेटो मात्रै होइन, युरोपियन युनियन पनि हावाखाला जस्तो देखिसक्यो यो तालले है। गर्दाखेरि यो युक्रेनकै कुराले गर्दा र अरूले गर्दाखेरि हामीलाई पर्ने भने त हामी त यो घुन पिसिने मात्रै हो क्या, सानो हो यो चाहिँ, कुनै हामीले यसो गरेर उसो गरे। अब आफ्नो खुट्टामा उभिने नीति हाम्रो भए फरक हुन्थ्यो।
हजुर हजुर।
अब हाम्रो त कम्प्लिट परावलम्बन, स्वावलम्बन होइन परावलम्बन नीति छ होइन। आफ्नो कल कारखाना सबै बेचेर बन्द गरेर बेचेर होइन धनियाँ लसुन समेत चाहिँ नि आयात गर्ने हाम्रो अहिलेको लोकतन्त्रको नीति हो, त्यो गरिरहेका छौँ।
हजुर हजुर।
अब भोलि यसमा सबैमा उथलपुथल आउँछ। अब चिन र भारतले आफ्नो अरबौँको जनसङ्ख्यालाई खुवाउने कि नेपालीलाई खुवाएर बस्ने? अब भोलि उसले रोकिदियो भने अस्ति त रोक्यो गाउँ होइन रोकेको है।
हजुर हजुर।
त्यसैले यसमा चाहिँ कस्तो हुन्छ भने ट्रम्पले उथलपुथल ल्याइसक्यो ठुलै है अन्तर्राष्ट्रिय, र जुन मूल्य मान्यता एउटा विश्वासले अन्तर्राष्ट्रिय सम्बन्ध चाहिँ नि विगत भनौँ 70 वर्ष चलेको थियो है, त्यो सब ध्वस्त भयो। कुरो त्यही हो
मानौँ न एकछिनको लागि बाइडेनले जितेको भए पनि, डेमोक्रेटले जितेको भए पनि यो सहयोग चाहिँ बन्द गर्ने अवस्था नै थियो।
अवस्था। मैले सुनेको चाहिँ त्यही हो, मैले सुनेको चाहिँ। तर उसले अलिकति नरम ढङ्गले गर्थ्यो होला होइन।
हजुर हजुर।
अब कतिपय मुलुकलाई उसको राम्रा मुलुक भनेर उसले अलिक नरम हिसाबले गर्थ्यो होला, तर गर्न चाहिँ गर्नुपर्ने स्थिति आइसकेको थियो। किनभने अमेरिकाको अहिले 36 ट्रिलियन डलरको ऋण छ होइन संसारमा। ट्रिलियन भनेको 12वटा शून्य होइन है, त्यस्तो ऋण कसैको पनि छैन संसारमा है।
हजुर हजुर। हजुर
र त्यो ऋण चाहिँ नि ऊ अहिले तिर्न नसक्ने स्थितिमा छ। क्या कारण? किनभने अहिले त्यो ऋणको ब्याजले गर्दा त्यो ऋण चाहिँ नि अहिले 100 दिनमा 1 ट्रिलियन थपिँदै जान्छ, हेर्नुहोस् त। र त्यो ब्याज उसले तिर्नुपर्ने त्यो ऋणमा अहिले कति भइसक्यो भन्दाखेरि चाहिँ नि उसको सैन्य बजेटभन्दा बढी भइसक्यो, पहिलो कुरा त।
हजुर हजुर।
अब अमेरिकाको सैन्य बजेट भने कस्तो?
अहिले संसारका 10वटा सबभन्दा ठुला सैन्य राष्ट्रहरू हेर्ने हो भने अब अमेरिका, चीन, रुस, भारत, जर्मनी, बेलायत सबै जोड्नुहोस् न होइन, 10वटा टप मुलुकमा अमेरिका माथि छ है। अमेरिकाको सैन्य बजेट बाँकी 9को भन्दा बढी छ जोड्यो भने, कुरो बुझ्नु। अब त्यो बजेट उसले कसरी धान्ने, किन जबकि त्यो ब्याज तिर्नै उसलाई बजेटभन्दा बढी चाहिँ नि प्रतिवर्ष लाग्ने भइसक्यो यहाँ। भनेपछि बाइडेन आएको भए पनि यो समस्या, बाइडेन भने ह्यारिस आएको भए पनि यो समस्या हल हुनेवाला थिएन होइन।
हजुर हजुर
तर तिनीहरूले केही नरम हिसाबले यताउता गर्थे होइन। अब त्यहाँ नमिलेका कुरा त्यो अमेरिकाकोले गर्दाखेरि बाइडेनलाई पनि ट्रम्पलाई पनि अप्ठ्यारो हुन्छ। अब बाइडेनलाई पनि अप्ठ्यारो कसरी हुन्छ भने अमेरिकाको अब यही नीतिले गर्दा होइन, यही कन्ट्रडिक्सन। अब संसारभरि 880वटा मुलुकमा 800वटा चाहिँ सैन्य अखडा खोलेको छ अमेरिकाले, कसरी धान्ने त्यत्रो ऋण भएपछि होइन, पहिलो कुरा त है। अब यसमा चाहिँ कस्तो देखियो भन्दाखेरि चाहिँ नि अचानक त्यो उसले पनि अमेरिका बाइडेनै हुँदाखेरि पनि चाहिँ नि नीति चाहिँ नि एकदम अस्थिर चाहिँ देखिन थाल्यो।
हजुर हजुर
त्यो सिरियालाई लिउँ न, बङ्गलादेशमा आउला अहिले होइन, सिरिया त बङ्गलादेश जस्तै भयो भने अचानक रातारात चाहिँ नि असाद चाहिँ नि हसिना भागि जस्तै भाग्नु पऱ्यो होइन।
हजुर हजुर
त यसको पछाडि हेर्दाखेरि त इजरायल, टर्की, अमेरिकाका आलाईहरू, मित्रहरू र अमेरिकाले गराएको हो यो भन्ने देखिसकियो है। र गराएको पनि कस्तो भन्दाखेरि चाहिँ नि जो अहिले त्यो हायात तहिर अल श्याम HTS भन्छ नि त्यसलाई, जुन समूह आयो होइन, त्यो आइसिसकै समूह हो क्या।
हजुर हजुर
बगदादी भन्ने पहिले जुन थियो नि अमेरिकनले पछि मारे त्यसलाई होइन, आइसिसकै त्यो मान्छे हो। र यो जो अहिले पावरमा आएको छ यो चाहिँ नि आबु जोलानी भन्ने, यसको टाउकोमा अमेरिकाले $10 मिलियन चाहिँ नि एउटा इनाम घोषणा गरेको थियो। त्यो मान्छे अहिले त्यहाँको चाहिँ नि सरकार प्रमुख भएको छ होइन। र अमेरिकाले त्यसलाई चाहिँ र युरोपले पनि त्यसलाई रेकगनाइज गरेर त्यहाँ गएर हात मिलाउने गर्ने काम गर्न थालिसक्यो।
हजुर हजुर
अब यो कन्ट्रडिक्सन होइन, हिजोसम्म टेररिस्ट भनेर 10 मिलियनको चाहिँ त्यसको टाउको मोल राखेर पुरस्कार घोषणा गर्ने, अब आज आएर चाहिँ हेड अफ स्टेट भयो, अब हाम्रो त यो मित्र हो, यो त रुसको विरुद्ध हो, यो हो भनेर चाहिँ हिँड्न पाइन्छ? यो त बाइडेनको टाइममा भयो नि यो त।
हजुर हजुर
त्यस्तै ट्रम्पको टाइममा पनि यस्तै कन्ट्रडिक्सन चाहिँ अमेरिकाको देखिन थाल्यो अब त होइन। त्यो डेमोक्रेसी भने पनि होइन, अमेरिकाले त डेमोक्रेसी सपोर्ट गर्छ भने, ए बाबा एउटा विचार गर्नुहोस् न, अहिले तपाईँ हामीलाई मन पर्ला नमन पर्ला पुटिन र मोदी है आफ्नो देशमा त पपुलर छन् र चुनाव जितेर आएका हुन् नि है, तर यिनीहरू चाहिँ अटोक्र्याट रे। अब जिलेन्स्की जसले चुनाव उसको गर्न सकेका छैन, उसको ट्रम्प पनि सिद्धिसक्यो, 11वटा पोलिटिकल पार्टी उसले ब्यान गरेको छ जिलेन्स्कीले होइन, 5वटा टेलिभिजन टिभीहरूलाई चाहिँ उसले जखडेर आफ्नै अन्तर्गत राखेको छ, विपक्षी दलको नेतालाई थुनेको छ, अब ऊ चाहिँ डेमोक्रेट होइन। माने मान्छेले पत्याउने कुरो गर्नुपर्छ नि होइन, यो संसार सबै लाटो छैन क्या। अमेरिकाले भन्यो भन्दैमा कसैले पत्याउनु होला अहिले छैन, अब ब्रिक्सले पत्याउनु छोड्यो, अफ्रिकाले पत्याउनु छोड्यो होइन। अब यो क्रम चाहिँ जारी छ क्या होइन। त्यसले गर्दाखेरि यहाँ बाइडेन भने ह्यारिसहरू त्यो डेमोक्रेटले जिते भए पनि त्यहाँ सजिलो चाहिँ थिएन, तर अलि नरम ढङ्गले हिँड्थे कि के हो भन्ने मात्रै हो त्यो कुरो है।
हजुर हजुर।
तर अब चाहिँ त रातारात भताभङ्ग भएर हिँड्न थालेको छ क्या कुरो त्यो
वरको हिसाबले हेर्ने भने वर स्ट्राटेजी चाहिँ बाइडेन र ट्रम्पको अलिकति फरक हो, डेमोक्रेट र रिपब्लिकनको कि एउटै हो यो?
होइन। ट्रम्पको मात्रै फरक हो, रिपब्लिकनको फरक होइन। रिपब्लिकनको बुसले हेर्नुहोस् न, अब इराकमा अफगानिस्तानमा त्यत्रो नचाहिने काम गर्यो नि होइन। तर ट्रम्पले चाहिँ नि म यो नचाहिने युद्धहरू बाहिर यो हाम्रो कामै होइन, यो अमेरिकालाई फाइदा हुँदैन, यसबाट निस्किन्छु भन्यो। पहिलो उसको टर्ममा पनि उसले कुनै नयाँ युद्ध सुरु गरेन, जबकि ओबामाले पनि गर्यो, बुसले पनि गर्यो। ओबामाले लिबियामा गर्यो, बुसले होइन इराक चाहिँ अफगानिस्तानतिर गर्यो होइन, यसले गरेन क्या। त्यसैले मान्छे आशावादी के छन् भने र हमाससित चाहिँ अलि त्यो इजरायलको चाहिँ सम्झौता हुनुपर्छ भनेर त काम त एउटा त गर्यो नि अगाडि अहिले। त्यसैले यसले चाहिँ त्यो शान्ति ल्याउने काममा गर्ला कि भन्ने, तर आज फेरि सोमाली गएर चाहिँ नि बम हानेको छ, त्यति हो, त्यो चाहिँ हो।
व्यक्तित्व अलिकति फरक हो ट्रम्पको।
र उसको मूल्य मान्यता भने अमेरिकालाई पहिलो अमेरिका फर्स्ट भन्दै हिँडेको छ है।
हजुर हजुर
त्यो भन्नुको मतलब चाहिँ नि कस्तो हो भन्दाखेरि चाहिँ अमेरिकाको हित बाहेक म अरू हेर्दिनँ भन्यो। अब यो ज्यादै ठुलो कुरो छ एक्चुअली, यसमा अलिक विचार गरौँ न। अहिलेसम्म त अमेरिकाले विश्वको हित हेर्छ भनेर हिँडेको हो नि होइन।
हजुर हजुर
अमेरिकाले चाहिँ नि प्याक्स अमेरिकाना भन्छ। पहिले त्यो बेलायती साम्राज्य हुँदाखेरि बेलायतको साम्राज्यमा सूर्य अस्ताउँदैन भन्थे नि होइन।
त सूर्य अस्ताउँदैन भने त्यस्तो बेलायती प्याक्स ब्रिटानिका भन्थे त्यसलाई, ब्रिटेनले ल्याएको शान्ति संसारभरि भन्ने, त्यो अमेरिकाको दोस्रो विश्वयुद्धपछि अमेरिकामा गयो र प्याक्स अमेरिकाना। र यो विगत 70-80 वर्ष चाहिँ नि अमेरिकाले होइन चाहिँ नि एक किसिमको हामी नै हो संसार राम्रो हुन, संसारको हित हेर्ने भने त हामी नै नेता हो भने हो। ट्रम्पले भन्यो होइन त्यो मलाई मतलब छैन, म अमेरिका मात्रै हेर्छु अब, त्यो भनेर ल्यायो क्या। त्यसले गर्दाखेरि उसको चाहिँ नि अमेरिकाको अहिले दुश्मनी त अब रुस चिनसित त आफ्नो ठाउँमा थिँदै थियो, अब क्यानाडा र मेक्सिको समेतसम्म दुश्मनी हुन थाल्यो हेर्नुहोस् अब त होइन। अमेरिकाले महान बनाउँदा बनाउँदै उसले चाहिँ अरूलाई चाहिँ नि निच देखाउनु पर्ने जस्तो स्थिति देखियो नि, त्यसले गर्दा अरूले छोड्दैनन् अब है। अब यसको परिणाम चाहिँ नि हामी कहाँ चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा कसरी आउँदैछ भनेदेखि मैले भन्ने गरेको छु, मोदी 1.0 र मोदी 3.0 अहिले छ नि त है। त्यो पहिलो मोदी त एकदम ट्रम्प भक्त थियो नि, अब का बार ट्रम्प सरकार भन्दै अन्टसन्ट गरे होइन त्यसले होइन।
हजुर हजुर।
अब यो पालि चाहिँ जयशङ्करले गएर 10 दिन वासिङटनमा बिताएर अड्डा जमाएर मोदीलाई चाहिँ त्यो ट्रम्पको उद्घाटनमा बोलाऊ भन्दाखेरि बोलाएन होइन। जी जिनपिङलाई बोलायो उसले, तर जी जिनपिङ गएन, उसले उपराष्ट्रपति पठाइदियो, माने एकदम के भन्ने एउटा सम्मानपूर्वक।
हजुर हजुर।
अब यता त बोलाएको पनि बोलाऊ भन्दा भन्दै पनि त्यो मोदीलाई बोलाएन। त्यति मात्रै होइन, उसको त्यो जुन भाषण दियो नि त्यो इनोग्रेसनको भाषणमा उसले इन्डियाको नाम समेत ल्याएको छैन, जबकि सबै रुसको कुरा गरेको छ, चिनको कुरा गरेको छ, अनेक कुरा गरेको छ।
हजुर हजुर।
इन्डियालाई उसले ठ्याम्मै नगने हो कि के हो भन्ने पनि यहाँ प्रश्न आयो अब है। र त्यति मात्रै होइन, बाइडेनकै टाइममा चाहिँ मोदीका दुईटा सबभन्दा प्रमुख दाहिने देब्रे हात भनौँ न, अमित शाह र चाहिँ नि अजित डोभाल है, दुइटैलाई अमेरिकामा मुद्दा हालिदिएछ होइन। यो चाइनिजको त्यो हुवावेको प्रेसिडेन्टको छोरीलाई क्यानाडामा थुने जस्तै एउटा कुनै न कुनै एउटा अन्टसन्ट, ए हाम्रो यो रवि लामिछाने दुर्गा प्रसादले थुने जस्तै हो कि फरक थियो के है, यिनलाई ठुलो राष्ट्र भन्नु मात्रै छ, हामीभन्दा फरक छैन नि यो मामलामा होइन, यी निरङ्कुशवादीहरू होइन।
हजुर हजुर।
त उसले चाहिँ अब त्यसले गर्दा मोदी त अहिले झस्किन बाध्य भयो। त्यसपछि झन् ठुलो झस्किन बाध्य किन भयो भनेदेखि बङ्गलादेश पनि सिरिया जस्तै रातारात चाहिँ हसिना भाग्नु पऱ्यो होइन। र हसिनाले स्टेटमेन्ट दिएकी छ, अमेरिकाले त्यो सेन्ट मार्टिन भन्ने एउटा टापु बङ्गलादेशको, त्यसलाई सैन्य नेभल अखडा बनाउँछु भनेर अमेरिकाले भन्दा मैले नदिया हुनाले यो गरे भनी। अब कति सत्य हो होइन त्यो आफ्नो ठाउँमा पछि जाँचिएला होइन, तर यो अहिले त आएर अमेरिकाले नै चाहिँ नि यो चाहिँ नि गरे, किनभने हसिना ज्यादै प्रो इन्डियन भयो भनेर।
हजुर।
अब अहिले पाकिस्तानी आर्मी र बङ्गलादेश आर्मी, जुन पाकिस्तानी आर्मीले त्यत्रो नरसंहार गरेर बङ्गलादेशमा बङ्गलादेश जन्म्यो होइन है, अब अहिले उनीहरूको हातमालो चलिरहेछ।
हजुर हजुर।
अब यसले गर्दा मोदी त टुवा परेर बसेको छ अहिले, हो कि होइन? अब यसमा देख्यो कि अमेरिका त खासै उसले त अमेरिकाको चाहिँ भुइँ चढेर चिनलाई चाहिँ नि टक्कर दिने भन्ने जुन उसको सपना थियो त्यो त चकनाचुर भयो। अब त चिनसित बाध्य भएर चाहिँ नि एग्रिमेन्ट गर्नु परिरहेछ मोदीले होइन। अब ट्रम्पको चाहिँ नि अहिलेको सुरुको ताल देखेर त झन् के हुन्छ भने झन् चाहिँ नि यो इन्डियाले खासै चाहिँ नि अमेरिकाको सपोर्टले यहाँ दादागिरी गर्न सक्ने चाहिँ मैले चान्स देखेको छैन यो क्षेत्रमा। अब
नेपालको सन्दर्भमा हेर्दाखेरि ट्रम्पले जुन सहयोग र अनुदान रोक्ने निर्देशन दिएका छन्, अब नेपालमा आइएनजिओ मार्फत विभिन्न प्रोजेक्टहरू सञ्चालन छन्, त्यसै गरी बुद्धिजीवी नागरिक समाज त्यसमा पनि अमेरिकाको लगानी रहेको छ, केही पार्टीहरूलाई पनि उसले लगानी गरेको छ।
राम्रै।
यी सेक्टरहरूमा पनि उसले रोक्छ अथवा त्यो रोक्दाखेरि त्यसको असरहरू कस्तो कस्तो देखिन्छन् नेपालभित्र?
अब यो रोकिसक्यो पहिले त है, यो 90 दिन भनेको छ होइन, र रोकिसक्यो।
हजुर हजुर।
कतिपय त अब भनौँ न मलाई नै थाहा भएको कतिवटा चाहिँ नि यो मिटिङहरू होइन, यो एनजिओहरूले गर्ने मिटिङहरू चाहिँ नि झन्डै झन्डै क्यान्सल पनि भएको छन्, कुनै चाहिँ नि उनीहरू नआएका पनि छन् त्यहाँ है। किन ठ्याम्मै जम्मै रोकिदिएपछि त अब त्यो त पैसा खर्च गर्ने कुरो भएन होइन। दिइसकेको प्रोजेक्टहरूको पनि अहिले चाहिँ निकासी रोकिदिएछ भन्ने बेलामा त रिभ्यू गरेर भन्छ, तर रिभ्यूमा के निस्किन्छ भन्न सकिँदैन। जब युएसएआइडी नै बन्द गरेर अहिले वेबसाइटै बन्द छ होइन, अब चाहिँ यो अमेरिकी राजदूतकै अन्तर्गत राखिदिन्छु भनेपछि त त्यहाँ धेरै आश गर्ने ठाउँ छैन हेर्नुहोस्। र त्यसमा चाहिँ मैले भने योभन्दा अगाडि ट्रम्पले भनिसक्यो, अब अमेरिकाले अनुदान दिँदैन, अब चाहिँ नि ऋण नै हुनुपर्छ शर्तसहितको भनिसकेको छ उसले।
हजुर।
भनेपछि अब त्यसै गरी जान्छौँ। अब उसको स्वार्थ इमिडिएटली मेरो यो स्वार्थ चाहिँ यो अनुसार काम गरेपछि पैसा दिन्छु नत्र दिन्न भन्छ उसले। अब त्यो विकास भन्ने चिजको जुन आवरण थियो नि होइन, जो पर्दा थियो त्यो पर्दाफास भयो।
हजुर हजुर
अब चाहिँ नि विदेशी सहयोग भनेको विदेशी स्वार्थलाई कसरी अगाडि बढाउने भन्ने नाङ्गो रूपमा आउँछ। अब यो एमसिसीको पछि कुरा गरौँला होइन, तर युएसएआइडीका प्रोजेक्टहरू पनि एमसिसी अलिक फरक छ र त्यहाँ चाहिँ झन् ठुलो समस्या म देखिरहेको छु, त्यो यसले एकछिनमा आउला है पछि।
हजुर हजुर
तर युएसएआइडीका जम्मै चाहिँ यो सबै प्रोजेक्टहरू यताउता त्यहाँ जम्मै यो होइन स्वास्थ्यमा, शिक्षामा, कृषिमा कहाँ कहाँ थिए नि त्यो सबै बन्द भयो। त्यसपछि चाहिँ यो मानव अधिकारदेखि लिएर भयभरका ठाउँमा थिए, सबै बन्द गरिदियो उसले, दुकानै सुकेको छ होइन। यसको असर त भयभरका हाम्रा होटेलहरूलाई पर्छ क्या, सबै सेमिनार गर्नु त होटेलमा हो नि होइन, यो त हिँड्छ होइन।
हजुर हजुर।
त्यो भइसक्यो। अब उसले रिभ्यू गरेर के डिसाइड गर्छ भन्ने चाहिँ नि भन्न अहिले नसके पनि एउटा कुरा चाहिँ सकिन्छ। के हो भन्दाखेरि उसले अब उसको कोरा स्वार्थको कुरो मात्रैलाई अगाडि बढाउँछ, ती अरू कुराहरू चाहिँ यो तिमीहरू आफै गर भनिदिन्छ। तिमीलाई शिक्षित बनाउने काम हाम्रो होइन, तिमी आफै शिक्षित हौ भन्छ।
सामान्य हिसाबले जुन यो पार्टी सार्टीमा यो लगानी गरेको थियो बैठकहरूमा, अब यस्तोमा उनले चाहिँ लगानी गर्दैन, अब सहयोग गर्दैन भनौँ न, अनुदान दिँदैन।
लगानी त होइन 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 लगानी त गर्ला अझ, किनभने मान्छे किन्न त उसलाई झन् चाहियो नि हो त होइन।
हजुर हजुर
यो नेता किन्ने हो नि त, जुन उसले चाहिँ अहिले आवरण अन्तर्गत नेता किनिया थिए, कुनै आइएनजिओलाई पैसा दिएर मानव अधिकार भन्ने, अनि मानव अधिकारले पोखरामा फिस्टेल होटेलमा सेमिनार 3 दिनको गर्दाखेरि चाहिँ नि यहाँबाट उडाएर लग्ने नेताहरूलाई त्यहाँ राख्ने, होटलमा खुवाउने सबै एनजिओले गर्ने, तर पनि आय बापतको चाहिँ नि पर डाइम भनेर चाहिँ नि दिनको चाहिँ नि $300-500 खाममा हालेर नेताहरूलाई बुझाउने भनेपछि त होइन, 3 दिनको 500 बुझायो भने कति हुन्छ, $1500 भएन? अनि 3 दिनको त्यो कति भयो त हिसाब गर्नुहोस् त, कति 2 लाख जति भयो होइन।
हजुर हजुर
3 दिनमा 2 लाख भने त्यो त घुसेको भए हो त्यो होइन। जबकि उडेर जाने, बस्ने खर्च, खाने खर्च उसैले बेयर गरिसकेको छ होइन। भने यसरी खर्च हुन्छ। यो त एउटा उदाहरण मात्रै हो, तर यस्ता चाहिँ अरू उदाहरण पनि यो एनजिओ एसएनजिओ मार्फत कमसेकम एउटा आवरण थियो कि अब मानव अधिकारको लागि होइन, स्वतन्त्र चाहिँ नि प्रेसको लागि होइन, न्यायको विकासको लागि भनेर सर्वोच्चमा टन्न पैसा ल्याएको छ, खनाएको छ, जुन पहिले पञ्चायतको टाइममा पाइँदैन थियो, अदालतमा त्यसरी विदेशीले पैसा हाल्न पाउँदैन थियो होइन। अहिले त न्यायाधीशहरू पनि सबै जो जो छ अब सबका केही कुनै कुनै एनजिओहरू के केबाट चाहिँ चलाइरहेको छ। अब त्यो जाने भयो क्या। अब उसले चाहिँ नि डाइरेक्टली अमेरिकी राजदूतले, अहिले बेलायती राजदूतले, अहिले जति बेलायतको सेमिनार हुन्छ पहिले डिफिटले गर्थ्यो, अहिले ठाडै बेलायती राजदूतबाट हुन्छ। अब भोलि गएर त्यही काम अमेरिकी राजदूतले गर्न थालेपछि एउटा समस्या यहाँ के आइलाग्छ भने त्यो पर्दा हट्यो।
हजुर हजुर
अब नेताहरूले कसरी गएर ठाडै चाहिँ हुन त इन्डियन एम्बेसीमा गएर थापेकै हुने यिनीहरूले, त्यहाँ थाप्न पनि यिनीलाई त के प्रब्लम नहोला, तैपनि त निर्लज्ज हिसाबले जान्छ नि होइन।
हजुर हजुर
त्यो गाह्रो हुन्छ कतिपयलाई, पर्दा छैन अब क्या होइन, सिधै उसको स्वार्थ हेरेको हुनुपर्छ, जसले गर्दा यिनीहरू नाङ्गिन धेरै चाँडै, जस्तै मधेसीवादी नेताहरू अहिले नाङ्गिएको कारण त्यही हो नि, सिधै इन्डियन स्वार्थ मा हिँडेर रहेछन् भन्ने कुरो त आयो नि।
हजुर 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 हजुर।
त्यसैले मधेसी नेताहरूको अहिले तराईमा यी मधेसवादी पार्टीहरूको पनि खासै केही पनि चलाएको छैन।
भू राजनीतिक जटिलताको हिसाबले अमेरिकाले अब फोकस गर्ने, लगानी गर्ने भनेको व्यक्ति केन्द्रित हुन्छ कि पार्टी केन्द्रित हुन्छ?
अब हुन्छ, दुइटै हुनसक्छ होइन, तर गाह्रो हुन्छ त्यो, किनभने कुनै पार्टीले ठाडै अमेरिकन पैसा लिएर गरेको छ भने त्यो पर्दाफास त तुरुन्तै हुन्छ नि। अब मानव अधिकारको नाममा पो पैसा लियो भने थाहा नै हुँदैन, हामी त मानव अधिकारवादी भन्न पाइयो नि है, पैसा चाहिँ कस्तो खाएको छ त्यहाँ होइन।
हजुर हजुर
तर अब ठाडै उसको पैसा लिएर हिँड्न थाल्यो भने कसरी त्यो के पर्दाले चाहिँ गर्ने, किनभने आफ्नो देशमा पनि त राजनीति गर्नु छ नि होइन।
हजुर हजुर।
त्यसैले यो अप्ठ्यारो परिस्थिति चाहिँ आयो, यो चाहिँ आयो।
सङ्घीयताको कुराकानी गर्ने हो भने चाहिँ सङ्घीयता खास गरी नेपालमा इयुको चासोमा, युरोपियन युनियनको चासोमा लगानीमा आएको हो भन्छन् जानकारहरू। अब भारत र इयुको दुवैको हजुर हजुर
भारत र इयु दुइटैको, भारतलाई तराई छुट्याउन, इयुलाई चाहिँ यो सब नेपाललाई चाहिँ 22-24 मा फिर्ता गर्न, बेलायती युरोपियनहरूलाई पृथ्वीनारायण शाह अगाडिको 22-24 मा ल्याउनलाई।
हजुर हजुर। सङ्घीयताको विषयमा चाहिँ के हुन्छ? अब लगानी रोक्छ अथवा केही समयको लागि धान्न सक्ने अवस्था छ कि छैन? उनीहरूले जे उद्देश्यले रणनीतिले लगानी गरेका थिए त्यो पुरा हुन सक्ने अवस्था छ कि छैन?
अब त्यो हाम्रो आन्तरिक उसले नै डिटर्मिन गर्छ उनको भन्दा। उनले चाहे त यहाँ टुक्रा टाक्री बनाएर यो फलानु पूर्वको राज्य, फलानु पश्चिमको राज्य, अब त्योसित छुट्टै उ गर्ने, यसलाई चिनको विरुद्धमा प्रयोग गर्ने, यसलाई भारतको विरुद्धमा प्रयोग गर्ने, त्यो त चाहे त उनले गर्थे होइन।
हजुर हजुर
तर सङ्घीयता नै अब यति बदनाम भइसक्यो होइन, त्यो सङ्घीयताका सबभन्दा ठुला पक्षधरहरू नै अहिले दुलोमा लुकेर बसेका छन् होइन। त्यसले गर्दाखेरि सङ्घीयताको लागि पैसा आउने भनेको चाहिँ नि वर्ल्ड ब्याङ्कको थ्रुबाट अहिले चाहिँ पैसा खाइरहेछन् क्या ऋण लिएर होइन। अब वर्ल्ड ब्याङ्क भने अमेरिका हो, विशेष गरी त्यो अमेरिकाको पैसा हो होइन। त्यस्तै चाहिँ नि यता चाहिँ नि युरोपियन युनियनहरूको बेलायती डिफिटको चाहिँ नि पैसाबाट यो चल्या हो है। त्यो एक हिसाबले युरोपको पनि ठुलो इकोनोमिक क्राइसिस अमेरिकाको भन्दा चाहिँ ठुलो क्राइसिस आउँदैछ होइन, जसले गर्दा जर्मनी, इटाली इत्यादिमा त अब जर्मनीमा पनि राइट विङ पार्टी आउला जस्तो छ होइन। यी दक्षिणपन्थीहरू चाहिँ नि फेरि उही युरोप केन्द्रित हुन्छन् ट्रम्प जस्तै, र यो बाहिर हाम्रो हेर्ने जिम्मा होइन। अब यो सिँगाने नेपालीहरूको शिक्षा र तिनलाई शिक्षित बनाउने हाम्रो काम होइन, यी सिँगानेहरूको स्वास्थ्य हेर्नुपर्ने हाम्रो जिम्मा होइन भन्नेहरू चाहिँ ट्रम्प जस्तै युरोपमा पनि आउँदैछन् है।
हजुर हजुर।
त्यसले गर्दाखेरि त्यस्ता योजनाहरू त भुसकुटै जान्छन् जस्तो लाग्छ मलाई।
एक हिसाबले हेर्ने हो भने त सङ्घीयता अहिले जो चलिराखेको छ यो त अब ऋण लिएर चलिराखेको छ वर्ल्ड ब्याङ्क मार्फत, त्यसले फेरि अमेरिकालाई युलाई चाहिँ टाउको दुखाइको विषय भयो भने, किन ऋण त नेपालले नै भोग्नुपर्ने भयो, बेहोर्नु पर्ने भयो, त्यस हिसाबले सङ्घीयता नरोकिएला कि?
हो होइन, त्यो कसरी हुन्छ भने नेपाल, मैले भने नेपालभित्रकै परिवेशले त्यसलाई सिध्याउँछ। किन भनेदेखि चाहिँ यहाँ अब त्यसको विरोध चाहिँ नि बुझिसक्यो, यो काम लाग्ने कुरो होइन रहेछ, यो त खालि पार्टीका कार्यकर्ताहरूलाई पोस्टे मेलो मात्रै रहेछ नि होइन।
हजुर हजुर।
अब प्रदेशले के काम गरेको छ? मैले धेरै हरेकचोटि इन्टरभ्यू हुँदाखेरि मैले तपाईँहरू जस्तोलाई सोध्ने गरेको छु। तपाईँहरू त 24 घन्टा चाहिँ नि पत्रकारितामा हुनुहुन्छ, म त छैन, म त यसो पत्रिका हेरेर बनाउ।
प्रदेशको खास केही काम देखिँदैन,
प्रदेशले गरे एउटा राम्रो काम साथैवटा प्रदेशले मलाई बताइदिनुहोस् त, एउटा दिनुहोस् न उदाहरण, ए यस्तो काम गरे फलानु प्रदेशले बुझ्नुभयो भन्ने मलाई एउटा उदाहरण दिनुहोस् त तपाईँ अहिले सक्नुहुन्छ?
केही देखिँदैन त्यस्तो।
अनि त अब के गरेछ भने तलब भत्ता खाछन् त्यहाँ होइन। अब त्यो टर्म सकिसकेपछि पनि पजेरो गाडी चढ्दै हिँड्नुपर्ने उनीहरूलाई राज्य कोषबाट। त यो त कस्तो हो भने यो चाहिँ ल्याएकै यिनीहरूले सुरुमा अब भारतको स्वार्थ त्यो तराई टुक्राउने, पश्चिमाहरूको स्वार्थ यो 22-24 फर्किने पृथ्वीनारायण शाह अगाडिको, अनि त्यसमा चाहिँ धर्म परिवर्तन गर्न सजिलो होला, कहाँ के होला भन्ने चाहिँ त्यो उनीहरूको मान्यता थियो होइन।
हजुर हजुर
तर हाम्राहरूले किन माने त? आखिर सबै कुरा त यिनले मान्ने रहन्छन् होइन। भारतले त्यत्रो प्रेसर दिँदाखेरि पनि संविधान त जारी गरे होइन, कामै नलाग्ने संविधान भयो भने जारी त जारी गरे होइन। भारतको प्रेसरको अलावा जयशङ्कर त आएको थियो नि यहाँ, संविधान अहिले जारी नगर भन्ने। त यो सङ्घीयता भन्ने कुरो किन माने हाम्रा नेताले भने मैले धेरै घुत्तालेँ क्या। र पछि मैले जति घुमेँ हेरेँ, मान्छेसँग कुरो गरेँ, मैले बुझेको के रहेछ के थियो भने, र यो कुरो चाहिँ नि एमालेका नेता अरू अरूबाट मैले कुरा गर्दाखेरि प्रत्यक्ष सुनेर भनेको है।
हजुर हजुर।
कोही मुख्यमन्त्री थिए, कोही मन्त्री भएका थिए प्रदेशका होइन। उनीहरूले के भन्यो भने यो त हामीलाई हाम्रा माथिका ठुला नेताहरूले, किनभने यो दोस्रो तहका नेता हुन् नि त प्रदेशहरूमा भए, हामी पनि त कुनै दिन पार्टीको अध्यक्ष हुने इच्छा होला, कुनै दिन प्रधानमन्त्री हुने इच्छा होला है। तर हाम्रा नेताहरूले के अरे होइन पख पख त्यो बेला त्यो फलानु ठाउँको मुख्यमन्त्री, फलानु ठाउँको चाहिँ नि फलानु मन्त्री भनेर हामीलाई ललिपप खुवाएको छैन यिनीहरूले है। र एउटाले त अझ मुख्यमन्त्रीले त मलाई के पनि भन्यो भनेदेखि चाहिँ आफूले आफै गर्ने अनि के किन हुन्छ भनेर गयो, त्यहाँ त कामै गर्न नसक्ने रहेछ यी भनेर आफूले आफूलाई पनि लोपो खुवाए मेरै गाडी होइन है।
ए
अनि भनेपछि यो त कस्तो रहेछ भने यो दोस्रो तहको नेता, पार्टीका दोस्रो पुस्ताका नेताहरूलाई तह लगाउने, ताकि यी माथिका जुन मठाधीशहरू त्यो 30 वर्ष बढी भइसक्यो नि माथि बसेका है, ती बसिरहने र तलका तल न तँ त यो दिएको छु नि यो दिएको छु भनेर होइन गर्ने, जसले गर्दाखेरि दोस्रो पुस्ताको नेताहरूको पनि भ्रष्टीकरण भयो है।
हजुर हजुर।
र भ्रष्टीकरण र उनीहरूको चाहिँ क्षयीकरण पनि भयो राजनीति। किन भनेदेखि त अब जनताले हेर्दाखेरि त त खालि तल भत्ता खाएर बस्ने पो रहेछस्, त त खालि काम गर्नमा आएको त मान्छे होइन रहेछस् भन्ने त प्रदेशमा भएका सबैलाई भन्ने भयो नि त। अब खालि तल भत्ता खाछस् तैँले के काम गरिस्? जस्तै तपाईँले मलाई एउटा राम्रो काम खै 10 वर्ष हुनला होइन, यो संहिता आएको पनि झन्डै झन्डै अब भनौँ न 8 कति वर्ष भइसक्यो अब त्यो होइन, खै त एउटा राम्रो काम तपाईँले भन्नु सक्नुहुन्न त जनताले पनि त्यही भन्ने हो होइन। भनेपछि यो दोस्रो पुस्ताको नेताहरूलाई पनि यसरी यसरी भ्रष्ट पारियो क्या होइन। त्यसले गर्दाखेरि यिनी पनि निस्कयो। त्यसैले गर्दाखेरि यो बालेनहरू, हर्के साम्पाङहरू, घन्टीहरू उदाउन थाले कारण त्यो पनि हो क्या। किन मान्छेलाई चाहिँ अब त्यो माथिका माथिको त विश्वास भएन भएन है, देखिहाल्यो 30 वर्ष देखिसक्यो यिनीहरूको चर्तीकला। तर दोस्रो पुस्ता भनिने चाहिँ नि काङ्ग्रेस, एमाले, माओवादी यिनीहरूका ठुला पार्टीहरूका पनि आखिर काम लाग्ने त रहन्छन् भन्ने त देखियो यसले गर्दाखेरि।
हजुर हजुर। एमसिसीको विषय अब यो मिलेनियम च्यालेन्ज कर्पोरेसन अहिले ट्रम्पले सहयोग अनुदान बन्द गरिसकेपछि अब धेरै कुराहरू त आइसकेका छन्, एमसीसी रोकिँदैन किनभने यो अलिकति फरक खालको प्रोजेक्ट हो र ट्रम्पकै पालामा पहिलोपटक उनी राष्ट्रपति हुँदाखेरि 2016मा राष्ट्रपति भए, 17मा चाहिँ नै एमसीसीको हस्ताक्षर भएको छ। एमसीसीको विषय चाहिँ के हो, यो के कारणले रोकिँदैन, के हुन्छ एमसीसी?
हैन, म यसमा फरक मत राख्छु है। अब बुझ्न त बाँकी छ, अब भोलि हेरौँला।
हजुर हजुर हजुर।
अब युएसएआइडी अन्तर्गत नभएकोले भनेको छ कि, तर युएसएआइडीको हाकिम पनि एमसीसीको बोर्डको त सदस्य हो नि, पहिलो कुरा त है। अमेरिकाको रक्षा सचिव पनि यसको चाहिँ सायद बोर्डको सचिव जस्तो लाग्छ, किनभने एमसीसी भनेको त सैन्य रणनीति अन्तर्गतको हो नि, इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गतको चाहिँ नि हाम्रो लागि हो, अरू ठाउँमा चाहिँ नि अफ्रिका साफ्रिकामा अर्कै हो है। अब यो किन आयो है र कसरी आयो भन्ने कुरामा चाहिँ नि तपाईँलाई एउटा घटना सुनाऊ, धेरै अगाडिको कुरो हो है। अरुण तिनको क्याम्पेन हुँदाखेरि नै त्यो बेलाको अमेरिकी राजदूतले अरुणको के गरेर रहेछ कस्तो रहेछ भने हामीहरू जस्ता जो अभियानकारी थियौँ हामीले किन विरोध गरे भने बुझ्नमा चाहिँ एकचोटि लामो छलफल गर्न आइन् है। हामीले गऱ्यौँ, हामीले भन्यौँ यो वातावरण सातावरण गैँडा पुतलीको कुरै होइन, यो चाहिँ नि अत्यन्तै महँगो भएर होइन। इथियोपियाले $800 प्रति किलोवाटमा विद्युत जलविद्युत बनाउँछ, भुटानले 500देखि 1000 बनाउँछ, हाम्रो अरुण 3 त 5400 थियो। त्यसैले हामीले विरोध गरेको किन यो त नेपाली उपभोक्ताको टाउकोमा आउने चिज हो भनेपछि अनि अलिक सक भएको थियो अमेरिकी राजदूत, कुरो बुझिन् र भनिन् हामीले युएसएआइडी अमेरिकी सरकारले यो पूर्वाधार विकासको पैसा बाटो घाटो विद्युत सिद्युत जस्ता युएसएआइडी मार्फत हामी गर्दैनौँ, पहिले गर्थ्यौँ 50-60को दशकमा, तर पछि चाहिँ नि विश्व ब्याङ्क मार्फत गर्न थालियो, किनभने विश्व ब्याङ्कले पेसेवर प्रोफेसनल राम्रो काम गर्छ डेभलपमेन्टको बारेमा, विकासको बारेमा भन्ने मान्यताले। तर अरुण 3 चाहिँलाई हेर्ने हो भने त यस्तो यस्तो वाहियात विकासको काम गर्दा रहेछन् भनेपछि अमेरिकी सरकारले पुनर्विचार गर्नुपर्छ विश्व ब्याङ्क मार्फत यस्ता इन्फ्रास्ट्रक्चर गर्न भनेर उसले सन् 94मा भने हो मलाई, हामीहरूलाई त्यहाँ है। पछि करिब चाहिँ नि झन्डै 10 वर्षपछि म एकचोटि अमेरिका जाँदा जर्ज बुसले सन् 2001 हो कि 2 मा एमसीसी बनाएको हो, 9/11 पछि।
हजुर हजुर
किन बनायो भन्ने म त्यो वासिङटनमा चाहिँ नि मेरा मित्रहरू अनेक थिए, त्यहाँ गफ गर्दाखेरि बेलुका त्यहाँ कुरो उठ्यो होइन। र किन बनाएको भन्दाखेरि चाहिँ नि चीन अफ्रिका पस्यो पूर्वाधार बनाउन, बाटोघाटो रेल चाइनाले त भसकै बनाइरहेको छ नि अफ्रिकामा, र अफ्रिकाका नेताहरूलाई यो चाहिँ नि यो के परिवार नियोजन र चाहिँ जेटिए तालिम सालिममा इन्ट्रेस्टै छैन, पूर्वाधार कसरी बन्छ भन्नेमा छ है। त्यसमा चीन पस्या हुनाले अमेरिका आत्तिएर अब अमेरिकाले पनि पूर्वाधार बनाउनु पर्यो भनेर एमसीसी बनाएको भनेर मलाई त्यो बेला भने होइन।
हजुर हजुर
यो 20-22 वर्ष अगाडिको कुरा हो यो है। ए भने अनि नेपाललाई नि भन्दाखेरि नेपाल यसमा चाहिँ नि क्वालिफाई गर्दैन, किनभने यो क्वालिफाई हुनलाई चाहिँ पहिले त कति 17वटा शर्तहरू चाहिँ अफ के राम्रो सुशासनको चाहिँ नि हुनुपर्छ त्यहाँ भने क्या। अनि किन भन्दा त्यो हामीले मिट गर्दैनौँ है, नेपालमा शासनै छैन, सुशासनको कुरै जहाँ छैन त्यही बेलादेखि यो 62 63 65तिरको कुरा हो होइन भने। त मैले भने एउटा मुलुकले 17वटा सुशासनको क्राइटेरिया मिट गरेको छ भने त्यसलाई एड किन चाहिन्छ यार तिम्रो भने मैले। तर त्यतिकै कुरो भयो। त्यसको करिब 5 वर्षपछि मलाई फोन आयो वासिङटनबाट, हाम्रो हाकिमहरू त्यहाँ आउँदैछ, एकचोटि कृपया भेटिदिनुहोस् न, कसरी के गर्नु। मैले त्यो नेपाल त्यो क्वालिफाई गरेको छैन, नेपाल त एमसीसी अन्तर्गत पर्दैन भने, होइन होइन त्यो अर्कै हो, अब पर्ने विचार हो भने प्रचण्ड भर्खर पावरमा आएको थियो क्यार। अब किन त्यसरी अचानक चाहिँ नेपाल सडनली एमसिसीमा पऱ्यो होइन, त्यो पछि बुझ्दै जाँदा अर्कै रहेछ। किन अमेरिकाको त्यो बेला नीति के भने नेपाललाई बाबुराम भट्टराईको भाषामा भन्ने हो भने मर्ज गर्ने भारतमा क्या, किन भारतसित त उसको रणनीतिक स्वार्थ इन्डो पेसिफिकको थियो है।
हजुर हजुर
अब नेपालको यत्रो जलस्रोत भारतलाई पनि चाहिएको हो होइन, जलविद्युत, अब त्यो चाहिँ नि को सिस्टमै चाहिँ नि भारतसित चाहिँ टाइअप गरिदिने यो प्रसारण लाइन बनाएर भन्ने है। अब यहाँ दुई तिनवटा कुरो तपाईँ याद गर्नुहोस् है। विश्व ब्याङ्कले प्रसारण लाइनको लागि गुरु योजना बनायो, कहिले बनाएर सक्यो भने सन् 2016मा। सन् 2017मा तपाईँले अघि भने जस्तै यो एमसीसी साइन भयो।
हजुर हजुर।
तपाईँलाई थाहा छ कि त्यो गुरु योजना सन् 2016को गुरु योजनामा त्यो एमसिसीले बनाउने जुन लाइन भनेको छ नि अहिले रातेमाटी दमौली होइन, यो त्यो छँदै छैन। यो त तल भएको चाहिँ नि भरतपुर विराटनगर लाइन इत्यादिलाई चाहिँ नि स्तरोन्नति गर्ने भन्ने चाहिँ 132बाट 220 इत्यादि छ, एमसिसीको लाइन छैन त्यहाँ।
कसरी अचानक एमसिसीको लाइन त्यहाँ आयो भन्दाखेरि यो चाहिँ नि उता रसुवागढीबाट चाहिँ गल्छीतिर चाइना आउन लाग्यो भनेर यहाँ बिचमा पनि अमेरिका पस्नु पऱ्यो भने पस्या हो त्यो। दोस्रो कुरो तपाईँले ध्यान दिनुहोस्, विश्व ब्याङ्कले त्यत्रो चाहिँ नि गुरु योजना प्रसारण लाइनको लागि बनाएको विश्व ब्याङ्कले सन् 2017मा यो एमसिसी साइन भएपछि उसले हातै झिक्यो, त्यसबाट प्रसारण लाइनबाट हातै झिक्यो नेपाल, किन उसको गुरु योजना त लोप खायो गयो होइन। भने विश्व ब्याङ्क भने त अमेरिकी एउटा चाहिँ नि निकाय भनौँ न एकछिनलाई, सबभन्दा धेरै पैसा त अमेरिकामा नै बस्छ, अमेरिका वासिङटन डिसीमै छ त्यसको मुख्य कार्यालय, त्यसको हाकिम जहिले पनि अमेरिकन नै हुन्छ होइन। त अमेरिकाले किन हात झिक्यो त एमसिसी आउने बित्तिकै? र एमसिसीमा चाहिँ नि विश्व ब्याङ्कको गुरु योजना अन्तर्गत छैन नि त त्यो, यो पनि नबिर्सौँ होइन। त्यसैले भोलि गएर ट्रम्पले के गर्छ भन्ने कुरामा चाहिँ मेरो मान्यता के छ भने उसले गर्नु गरिसक्यो पहिलो कुरा त। युएसएआइडी त अब हिँड्यो भनौँ होइन, यो पनि ग्रान्ट चाहिँ नि उसले सायद दिँदैन होला, अब चाहिन्छ भने ऋण ल्याऊ अब तिमी भन्छ, उसको 20वटा शर्त छ एमसिसीमा, र एमसिसीमा नबिर्सनुहोस् त्यो पैसा यहाँ आउँदैन क्या, त्यो उसले दिने 500 मिलियनमा 50 थपेको छ क्यारे अर्को हालसालै, तर हाम्रो 130मा हामीले बढाएर त्यसलाई 197 पुऱ्याइसक्यौँ, थाहा छ तपाईँलाई?
हजुर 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 हजुर
र सबै काम हाम्रो पैसाबाट भइरहेको छ अहिले, र हाम्रो पैसाले गरेको खर्च गरेको चाहिँ नि त्यो होइन, उसलाई चित्त बुझ्यो भने उसले शोध भर्ना गरिदिने हो, सिस्टम यस्तो छ क्या है।
हजुर हजुर
त उसको त केही जाँदैन अहिले, उसले भनेअनुसार हामीले चाहिँ नाचभन्दा नाच बसभन्दा बस गऱ्यो भनेदेखि उसले सायद दिन पनि सक्ला होइन। तर मैले देख्दाखेरि अहिले उसको स्वार्थमा त्यो एमसिसी छँदै छैन, किन भारतसित अलिकति कटुता बढाएको छ त भारतसित यसरी ल्याएर यसरी मर्ज गराउन बरु उसलाई चाहिँ नि पैसा खर्च गरेर सिधै चिनको विरुद्धमा जाने कि के गर्ने भन्नेमा गर्ला उसले पैसा, त यसबाट चाहिँ खासै गर्ला जस्तो लाग्दैन। अन्तत्वगत के हुन्छ भनेदेखि एमसिसीमा हामीले जे खर्च गरेको छौँ त्यसैमा जे जति बन्छ त्यही हो, अरूबाट आउँदैन अब त्यहाँ उसको पनि होइन। तिमीहरूले यो शर्त पालन गरेको छैनौ भनिदिन्छ, रोकिदिन्छ, के ठुलो कुरो छ उसलाई होइन। फेरि अब त्यो सन् 84सम्म सकिएन भने सबै बन्दै हुन्छ भने त भनिसकेको छ नि, चुप लाएर बस्छ उसले।
हजुर हजुर
अब अस्ति चाहिँ टेन्डरै क्यान्सल गर्नु पऱ्यो होइन, अति महँगो भएर, तर त्यो अनुसार अब सन् 84सम्म सबै बन्ला त विचार गर्न गाह्रो छ। फेरि त्यो किन खारेज गर्नु पऱ्यो भनेदेखि उयो अरुण 3 जस्तै विद्युत प्राधिकरणले त्यस्तै लाइन बनाउँदा 4 करोड प्रति किलोमिटरभन्दा कममा बनाउने, यिनले 16मा बनाउने, त भनेपछि लुट कति रहेछ त त्यहाँ पनि विचार गर्नुहोस् न होइन। त्यसैले यो एमसिसी भन्ने चिज चाहिँ कस्तो हो भने यो नेपाललाई एउटा गलपासो भिडाइदिएको हो हाम्रै नेताहरूले। अब यिनले त्यहाँ पास गरेका छन् नि त्यहाँ के अरे सङ्कल्प प्रस्ताव जस्तै के भनेर भन्ने छ नि, के अरे व्याख्यात्मक टिप्पणी,
व्याख्यात्मक टिप्पणी, 12 बुँदे व्याख्यात्मक टिप्पणी।
सोह्रै आना फटाइ हो त्यो, महाकालीको सङ्कल्प प्रस्ताव जस्तै हो त, 4 बुँदे सङ्कल्प प्रस्ताव छ नि महाकालीमा।
हजुर हजुर
भारतले त भनिदिइसक्यो, भारतको सचिव रामस्वामी आएर त्यो बेलाको अहिले बिते, तर उनको चाहिँ हेर्नुहोस् न लेखाइ, उसले भन्छ अर्थ राख्ने दुई देशले सही गरेको डकुमेन्ट मात्रै हो, पछि नेपालले छुट्टै ल्याएर राखेको डकुमेन्टको कुनै अर्थै हुँदैन। यदि नेपालको त्यहाँ त्यस्ता कुराहरू चाहिँ नि चिन्ताका विषय थिए भने छलफल गरेर मुख्य एग्रिमेन्टमै आउनु पर्थ्यो त्यो होइन। अब व्याख्यात्मक टिप्पणीमा पनि अब सही गरेको एउटा कुरा छ है, अब व्याख्यात्मक टिप्पणीले चाहिँ नि होइन होइन त्यो यस्तो लेखा भने साँच्चैको माने यो हो, जस्तै हाम्रो संविधानमा पनि त्यस्तै फटा कुरा गरेका छन् नि, नेपाल धर्मनिरपेक्ष हुन्छ भनेको छ, तर तल लेखाएको छ धर्मनिरपेक्ष भनेको सनातन परम्परावादीको परम्पराको संरक्षण भन्छ
हजुर हजुर त्यो व्याख्यात्मक टिप्पणी पनि त अमेरिकाले गरे होइन, नेपालले गरे।
होइन। यहाँ गएर त्यसरी कुनै अर्थ हुँदैन। बाइल्याटरल ट्रिटीमा चाहिँ दुईटाले एग्री गरेको बाहेक त्यसको बाँकी अरूको कुनै अर्थ हुँदैन।
हजुर हजुर
त्यो कागजमा जे लेखाएको छ, यदि नेपाललाई त्यो चासो थियो भने ती व्याख्यात्मक कुराहरू त्यो ट्रिटीमा हाल्नु पर्थ्यो, सम्झौतामा हाल्नु पर्थ्यो।
हजुर हजुर
सम्झौतामा नबसेपछि एकतर्फी व्याख्याको कुनै अर्थ हुँदैन। तपाईँले मैले हामी व्यापार गर्छौँ होइन, अब तपाईँ के सप्लाई गर्नुहुन्छ, म अर्को के किन्छु, हामीले एउटा एग्रिमेन्ट गऱ्यौँ, कन्ट्र्याक्ट साइन गऱ्यौँ, तपाईँले सप्लाई गर्ने, मैले पैसा तिर्ने होइन। हाम्रो कन्ट्र्याक्टमा जे छ त्यही नै हुन्छ होइन।
हजुर हजुर
एकतर्फी रूपमा चाहिँ नि अब तपाईँले मलाई चाहिँ नि यति चिनी सप्लाई गर्नुपर्ने, तपाईँले एकतर्फी रूपमा चाहिँ के भन्नु भने होइन म त अब चिनी चाहिँ अहिले दिन सक्दिनँ, होइन म सक्खर दिन्छु भनेर हुन्छ
एग्रिमेन्टमा त्यो छँदै छैन।
छैन होइन।
हजुर हजुर
त्यसैले यो सोह्रै आना खालि नेपालीलाई बेकुफ बनाउन गरे, महाकालीमा पनि त्यही गरे सङ्कल्प प्रस्ताव अनुसार, यो व्याख्या टिप्पणी अनुसार यही नेता हुन् फेरि है, यही हुन् मान्छे, उही हुन्, उही ओली, उही देउपा, उही त्यो बेला पनि अहिले पनि 30 वर्षपछि है।
हजुर हजुर
त्यसैले यो चाहिँ धेरै मैले देख्दाखेरि यो अगाडि जाँदैन होइन। र यति महँगोमा किन बनाउनु पर्यो जब नेपालले, म अर्को एउटा तपाईँलाई उदाहरण दिउँ। विद्युत प्राधिकरणले 3.8, 4 पनि होइन, 4 भन्दा कम, 3.8 होइन करोड प्रति किलोमिटरमा चाहिँ ट्रान्समिसन लाइन बनायो। त्यस्तै यसले 16मा भन्ने भनिरहेछ होइन। र यसका चाहिँ नि जुन चाहिँ हिसाब किताब छ त्यो 16बाट हिसाब निकालेको छ होइन। अहिले तपाईँलाई 5 रुपियाँ लिटरमा पेट्रोलमा जुन ट्याक्स लगायो नि बुढी गण्डकीको लागि भनेर, त्यसको 1 खरब बढी उठिसक्यो होइन। भन्नुको मतलब चाहिँ नि एमसिसीबाट आउने भन्दा बढी पैसा त 5 रुपियाँबाट चाहिँ लगाएर पनि आउँदो रहेछ नि त आखिर। भनेपछि भोलि गएर ट्रम्पले हेर्छ यो त तिमीहरूले बनाउन सक्छ, तिमीहरूको हो, आफै बनाऊ भनिदिन्छ। के गर्नुहुन्छ तपाईँ त्यो बेला? नचाहिने एग्रिमेन्ट साइन गरेको छ, यहाँ पैसा यहाँ आउने होइन, हामीले खर्च गर्ने, हामीले खर्च गरेको चाहिँ उसले मान्यो भने त्यो मेरा शर्तहरू यस्ता छन्, यहाँ यस्तो छ होइन, यो ट्रेड लिबरलाइजेसन के के भन्ने शर्त छन् त्यहाँ। समाजवाद उन्मुख मुलुकले म ट्रेड लिबरलाइज गर्छु भनेको छ। अब ट्रेड लिबरलाइजले काम गर्दैन, किनभने उहाँ क्यानाडा र मेक्सिकोलाई पनि 25% यहाँ चाहिँ ट्याक्स ठेलिदिइसक्यो नि त।
हजुर हजुर।
भनेपछि यस्ता नचाहिने कुरामा हाम्रा नेताहरूले उनका चाहिने त्यो अदूरदर्शिता, दूरदर्शिता नभएको अदूरदर्शी नेताहरूले चाहिँ नेपाललाई यस्तो नचाहिने काममा फसाए। त्यसैले यसको नतिजा के हुन्छ? अब त्यो एमसिसी रोकिएको छैन, अहिले कसरी रोकिने होइन? एमसिसी पैसै आएको छैन, त्यो रोक्ने कुरै भएन नि त। हामीले खर्च गरेको पैसा पो, हामीले हाम्रो आफ्नो पैसा अहिले खर्च भइरहेछ। त्यसैले कुनै अर्थ भएन कि यो डिबेट चाहिँ नि यसका पछाडिका चाहिँ नराम्रा जुन शर्तहरू छन्, जुन नेपालको लागि गलपास्नो हो, त्यतापट्टि ध्यान दिएका छैनन् के
यो अनुदान र सहयोग रोक्ने ट्रम्पले निर्देशन दिइसकेपछि यहाँ चाहिँ एमसिसीको विषयमा प्रदीप ज्ञवाली लगायत केही नेताहरू त्यहाँ आत्तिएको देख्यो, सायद एमसिसी नरोकिएला भन्ने हिसाबले उनीहरूको अलिकति त्यहाँ चिन्ता जस्तो आत्तिएको जस्तो त्यस्तो देखेँ।
जान्छ यो। त्यो एमसिसी यिनीहरूको चिन्ता के हो भने यिनी आफू फसे भनेर मात्रै हो क्या। इतिहासले त यिनलाई कठोर रूपमा हेर्छ नि, नेपाललाई नराम्रो चिजमा भड्खालोमा पार्यौ तिमीहरूले, यसरी साइनै गर्न नहुने, महाकालीमा जसरी भड्खालोमा पार्यौ त्यस्तै यसमा चाहिँ नि एमसिसीमा पार्यौ भनेर त इतिहासले त भन्छ यिनीहरूलाई।
हजुर हजुर।
अब पैसा आइरहेर बन्यो भनेदेखि ल हेर विकास भयो भनेर कुर्लिनु पाउँथ्यो होला नि। अब भोलि पैसा रोक्यो भनेदेखि त अमेरिकाको लागि त के हो, अब 500 मिलियन डलर भनेर त के पनि हो भने त्यो आछ्यु गर्दाखेरि उसको जान्छ यार त्यतिको 36 ट्रिलियन त उसको चाहिँ नि ऊ छ, के भन्छ ऋण होइन।
ऋण।
अब खालि यहाँ चाहिँ के हुन जान्छ भने यिनीहरू चाहिँ नि अब यिनीहरू चाहिँ नि नेताहरू चाहिँ नि मूर्ख मात्रै होइन अदूरदर्शी रहेछन् र नेपाललाई भड्खालोमा पारे भन्ने त नेपाली जनताले त ढिलो चाँडो त भन्छ यो कुरो हो, त्यसमा हत्या हुन्, अरू केही पनि होइन।
ट्रम्पको अर्को कदम चाहिँ मुख्य रूपमा जो अवैध रूपमा आप्रवासीहरू बसिरहेका छन्, अब पहिलो चरणमा 14 लाखभन्दा बढी आप्रवासीहरू त्यहाँबाट निकाल्दैछन् धमाधम र त्यसमा 1365 जना नेपाली परेका छन्। त्यो प्रारम्भिक मात्र भनेको छ। के कुरा आइराखेको छ भने 2018 पछि डिबी परेकाहरूलाई पनि डिबी फर्म मार्फत गएकाहरू पनि त्यहाँबाट निष्कासन हुन सक्ने अवस्था छ भनेर भन्छ। जस्तै ट्रम्प आइसकेपछि जो आप्रवासीहरू छन् नि उनीहरूलाई त्यहाँबाट लखट्नै पर्ने अमेरिकाको बाध्यता के हो, त्यसबाट नेपाललाई के असर पर्छ?
होइन, यो कस्तो भएको छ, त्यो बाध्यता उनको आइसक्यो है। अब यसलाई दुईवटा कुरामा जोड्नु न। एउटा त विचार गर्नुहोस्, हामी कहाँ पनि त्यो नागरिकताको विधेयक चाहिँ त्यत्रो बाउन्डर किन भएको छ नि त होइन।
हजुर हजुर।
अब त्यो त किन हुँदो रहेछ भनेदेखि राष्ट्रले आफ्नो स्वार्थ हेर्छ, आफ्नो बाउन्ड्रीभित्र बसेको आफ्नो नागरिकलाई हेर्ने हो, त्यो विदेशी नागरिकलाई पाल्दै हिँड्ने त उसको जिम्मा होइन होइन। हामी नेपालीले पनि त्यो विदेशी यहाँ आएर चाहिँ बस्नेलाई पाल्दै हिँड्नुपर्ने त होइन भन्ने न हो त्यो विवाद। त्यही विवादलाई एक हिसाबले अमेरिकामा पनि भइरहेको होइन। फेरि यति अप्रवासीहरू यति गैर उसबाट पसे यहाँभित्र, अब हाम्रो त ओपन बर्डर छ अर्कै कुरो, तर त्यहाँ त कमसेकम चाहिँ नि एउटा निवेदन दिएर भित्र आएर इमिग्रेसन गरेर डिबी पाएर होस् जे होस् त्यसरी पस्नुपर्ने है। यो त हुलका हुल आएर पसे, कति पसेछन् भनेदेखि त्यो हाम्रो मार्को रुबियो अहिले परराष्ट्र मन्त्री अमेरिकाको, उसले त भनिसक्यो होइन, त नम्बर त 3 करोड पुगेछ अरे यार, नेपालको जनसङ्ख्याभन्दा बढी यो अहिलेको 5-8 वर्षमा बाइडेनहरू ओबामाको टाइममा होइन।
ए
त भन्दाखेरि त यो त धान्नै नसकिने कुरो हो।
किनभने दुई तिनवटा कुरो हुन्छ क्या, यस्तो अप्रवासीहरू आएपछि तिनलाई दिनुपर्ने स्वास्थ्य, बास अनेक छ नि त त्यहाँ अरबौँ खर्च हुन्छ।
हजुर हजुर
अब त्यत्रो ऋण बोके अमेरिकाले त्यो किन बिहा गर्ने, पहिलो कुरा आयो त्यो। दोस्रो कुरो तिनले अमेरिकीको जागिर लिइरहेछन्, ऊ मेक अमेरिका ग्रेट भनिरहेछ, मेक अप्रवासी ग्रेट त भनेर हिँडेको छैन ट्रम्प, होइन त।
हजुर हजुर
उसले त त्यो चाहिँ नि अप्रवासीहरूले चाहिँ अमेरिकीको जागिर खाइरहेछन् धेरै ठाउँमा। सबभन्दा ठुलो कुरो के छ भने डेमोक्रेटहरूको बदमासी रहेछ यो बाहिर आएपछि कुरा, होइन भन्ने बेला त कन्सपिरेसी थ्योरी भने, तर साँचो कुरो रहेछ। अप्रवासीहरूलाई यसरी ल्याएपछि त्यहाँभित्र कता कता गएर चुनावमा चाहिँ नि यिनीहरूले पनि भोट हाल्ने, उही हाम्रो यो सुकुम्बासी भोट ब्याङ्क जस्तै क्या है, त्यो रहेछ त्यहाँ कुरो।
हजुर हजुर
त्यसको विरोधमा पनि यो रिपब्लिकनहरूले योपालि चाहिँ टाइट गरे हुनाले अस्ति बाइडेनले जित्यो, तर बाइडेनले पाएको 19 मिलियन भोट कम चाहिँ कमला ह्यारिसको आयो भन्छन् नि, होइन? कहाँ गयो त त्यो भोट भन्दाखेरि यता कसे, अब त अप्रवासीले त्यसै भोट हाल्नु नपाउने, किन डेमोक्रेटहरूलाई नै हाल्थे अप्रवासीहरूले, किन हामीलाई उनीहरूले उद्दिन्छ भनेर न हो, होइन? त्यसैले यसको पछाडि चाहिँ नि धेरै यो अमेरिकाले धान्नै नसक्ने, यो ऋणसित पनि सम्बन्धित छ क्या, यो बिहोर्नै नसक्ने भइसक्यो एउटा कुरा।
हजुर हजुर
अर्को नेपालसित फेरि जोडौँ है, भुटानी शरणार्थी है, भुटानी शरणार्थीको अमेरिकाले नै पत्ता लगायो, किनभने मैले थाहा पाएसम्म त गएर चाहिँ त्यहाँ याकनेती होटलको त्यो एउटा तलामा कतिवटा रुम नै उनीहरूले छुट्याएर चाहिँ CIA र FBI बसेको थियो अरे भन्ने सुन्छु म, होइन? यो कुरा बाहिर निस्किएपछि उनीहरूले थाहा पाएपछि हाम्राले त के भन्थे। अब यसमा अमेरिकालाई अप्ठ्यारो के परेछ भनेदेखि चाहिँ नि अब भुटानी शरणार्थी भनेर लियो, तर यहाँ त फ्रड भयो नि, नेपालीलाई नै भुटानी बनाएर चाहिँ नि कृत्रिम रूपमा चाहिँ पठाए यिनीहरूले, अहिलेका शासक जो छन् अहिले, होइन, यिनले पठाए है। अमेरिकालाई यसले समस्या के ल्याएछ भनेदेखि चाहिँ नि ठिक बाटोबाट आयो भने भेटिङ प्रोसेस भन्छ उनले, को हो, कसरी आयो, को आयो भन्ने उनलाई थाहा हुन्छ क्या। यो त को पस्यो को पस्यो। फेरि नेपालीहरू भने कस्तो हुन्छ भनेदेखि चाहिँ हरेक रूप रङका नेपाली पाइन्छन् तपाईँ, पुरै चिनिया जस्तो नेपाली पनि पाइन्छ, पुरै मद्रासी जस्तो देखिने नेपाली पनि पाइन्छ, होइन, पुरै अफगान जस्तो चाहिँ नि गोरो एकदम चाहिँ नेपाली पनि पाइन्छ, होइन। आइसिस पस्यो कि चाइनिज स्पाईहरू भित्र पसे कि को पसे, उसलाई त अप्ठ्यारो भयो नि, त्यो त सुरक्षाको मामला आयो यहाँ त, होइन। त अहिले अमेरिकामा त्यही अब यिनीहरूले धेरै चाहिँ त्यो क्राइमहरू पनि गर्न थाले त्यहाँ, होइन, त्यो मान्छे मारेको रेप केसहरू इत्यादिहरू पनि आउन थाले। त्यसले एक किसिमको चाहिँ अमेरिकामा चाहिँ ठुलो एउटा काउन्टर रियाक्सन आइरहेछ अहिले है, र यसमा उसले निकाल्नु पर्ने थियो।
हजुर हजुर
अब हाम्रा नेपालीहरूको दुर्भाग्य यहाँ के छ भनेदेखि चाहिँ नि अब यो देशमा अब यो हाम्रै शासकहरूको र यो लोकतन्त्रका चाहिँ नि मठाधीशहरूको चाहिँ नि दोष हो है। नेपालमा रोजगारी सिर्जना गर्न, नेपालको विकास गर्न, नेपालमा कृषि फस्टाउन, उद्योग फस्टाउन त्यो काम नगर्ने, उद्योग त फस्टाउनै नदिने, भएको पनि बेचेर बन्द गरिदिने फ्याक्ट्रीहरू। हुँदा हुँदा अहिले धनियाँ र लसुन समेत हामीले आयात गर्नुपर्ने, त्यो आयात गर्नुपर्ने वस्तु हो त्यो है। भनेपछि कृषिमा त कोही पनि जाँदो रहेछ आखिर, बस्न सक्ने स्थिति नै छैन गाउँमा, होइन, किनभने आयातले नेपालको उत्पादनलाई विस्थापित गरिसक्यो। अब केही नभएर ल भएको अमेरिका गएर चाहिँ के के गर्न सकिन्छ भन्ने त्यो भ्रममा छैन। हामी त अमेरिका बसेका मान्छेहरू, हामीलाई थाहा छ नि, त्यो सजिलो छैन क्या त्यहाँ, होइन। त्यो अमेरिका भन्ने ठाउँ कस्तो हो भनेदेखि तपाईँको यदि जागिर गयो भने है, तपाईँ भोलि अर्को महिना तपाईँ सडकमा हुनुहुन्छ, सकिँदैन अमेरिकामा बस्न, महँगो त्यतिकै छ, होइन। अब त्यो जुन विदेशीहरू यहाँ आएर काम गर्छन् नि, उनीहरूको बुझ्नुपर्छ क्या, यहाँ आएर काम गर्दाखेरि उनीहरूले विदेश गएको तलब भत्ता के के पाउँछन्, होइन। अमेरिकामा पाउने स्यालेरीभन्दा है 1.5 गुणा बढी होला उनको स्यालेरी यहाँ बस्दाखेरि, तर उनको यहाँ खर्च चाहिँ नि 20मा 1 पनि हुँदैन। अमेरिकामा 20 खर्च हुन्थ्यो नि, यहाँ 1 खर्च हुन्छ, बुझ्नु। स्यालेरी अलि बढाएको छ भनेपछि कुस्ती पैसा कमाएपछि गएर अलिकति चाहिँ घर सर किन्ने यिनको काम हुन्छ त्यहाँ अमेरिकामा, होइन।
हजुर
त अमेरिकामा चाहिँ यति त्यो महँगो छ बसाइ, तपाईँको चाहिँ घरभाडा तिर्नु पऱ्यो, होइन, हेल्थ इन्सुरेन्स असाध्यै महँगो छ, एकचोटि बिरामी भयो भने ठहरै हुनुहुन्छ तपाईँ, 15-20 हजार डलर त्यसै जान्छ तपाईँको, एउटा एपेन्डिसाइटिस भयो भने पनि, होइन। त त्यस्तै चाहिँ नि तपाईँको अब बच्चाहरू छन् भने बच्चाहरूलाई स्कुलमा कसरी पढाउने, कहाँ पढाउने, त्यो फ्री छैन, स्वास्थ्य फ्री छैन। गर्दाखेरि अमेरिकामा तपाईँले जागिर हेर्दा ओ उसले त यति डलर कमायो अरे भन्छ, होइन, ल 1000 डलर कमायो अरे, अब 1200 डलर उसको खर्च भइरहेको छ, हेरेको छ कि छैन। अब यहाँ यस्तो चाहिँ अमेरिकामा त सुनफल छ, जान पायो भने जे पनि भने यहाँ घर सर बेचेर जुन गएको छन् नि, र त्यो पनि मेक्सिकोबाट पस्या छन् कति, अहिले त्यो 1300 समातेमध्ये अधिकांश त्यही हुन् क्यार, होइन।
हजुर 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 हजुर
त अब तिनीहरू यहाँ फर्केपछि अनि यिनले यहाँ के गर्ने? घर त बेचिसके, खेतसेत चाहिँ नि जे जे थियो आफ्नो जग्गा जमिन बेचेर दलाललाई पैसा बुझाएर गएको हो कि होइन? अब यस्तो काम सरकारले किन प्रोत्साहन गरे? कुरो यहाँ आयो नि, उसले त निकाल्छ, उसलाई किन राख्नु छ र? ऊ त आफ्नो नागरिकलाई हेर्न बसेको छ, ऊ नेपाली नागरिक, अफ्रिकन नागरिक, ल्याटिन अमेरिकन नागरिक हेर्नु त बसेको होइन त्यहाँ। उसलाई त्यहाँ त्यसमा चाहिँ नि भन्ने ठाउँ छैन त्यहाँ, होइन? दोष हाम्रो हो कि अमेरिकामा सुन फल्छ भन्ने चाहिँ त्यो एउटा गलत मनस्थितिबाट हिँडेपछि यसको नतिजा आउँछ। हो, 20 वर्ष 25 वर्ष अगाडि गएकाहरूले सायद त्यहाँ राम्रै काम पाउँथे, पढालेखा छन् भने त्यो पनि है।
हजुर हजुर
यहाँ कुनै सिप छ होइन, यो चाहिँ नि सिकर्मीको डकर्मीको यस्ता सिप काम गर्न मेहनत गर्न सक्छ भने कमाउन सक्थे। अहिले त्यो पनि छैन। अहिले यस्तो लेबरमा चाहिँ नि कस्तो छ भनेदेखि त्यहाँ मिनिमम वेजभन्दा कममा चाहिँ नि अप्रवासीहरूले काम गरिरहेछन्, जसले गर्दा अमेरिकी जसले काम गर्न सक्थ्यो ऊ मिनिमम वेज नपाउने भएको छ, अहिले कामै नपाउने भएको छ, किन अप्रवासीले लिइदिए काम।
हजुर हजुर
हो, यो हो समस्या क्या। त यो चाहिँ अमेरिकाको उही डेटसित पनि, यो ऋणसित पनि टाइड अप छ, उसको सुरक्षासित पनि टाइड अप छ, होइन? त्यसैले गर्दाखेरि यो जुन भ्रममा हाम्राहरू हिँडे होइन, अमेरिका गयो भने के के नै हुन्छ भनेर होइन, र फेरि अर्को ट्रम्पले के गर्दैछ भने अमेरिकामा एउटा ऊ रहेछ क्या, त्यो अमेरिकामा जन्म्यो भने त्यो स्वतः जन्मसिद्ध अमेरिकी नागरिक हुने व्यवस्था रहेछ, उसले त्यो पनि खारेज गर्दैछ।
हजुर
हुन त त्यसमा च्यालेन्ज छ, उसले के गर्छ, अदालतले के गर्छ भन्ने कुरामा छ क्या। तर ट्रम्पले अस्ति भनिसक्यो, त्यो त दासहरू उन्मुक्ति दिँदाखेरि दासहरूका सन्तानहरू चाहिँ अमेरिकी हुन्, किन अमेरिकामा जन्मिया भनेर गराए उनको लागि हो, यी बाहिरबाट आएकाका लागि, इन्डियन सिन्डियनको लागि होइन भनिसक्यो उसले।
हजुर हजुर हजुर।
त्यसले गर्दाखेरि चाहिँ नि यो जो अब भनौँ अस्ति एउटा कुन चाहिँ ठुलो कम्युनिस्ट नेता होइन, बुहारीलाई बोकेर बुहारीलाई बच्चा पाउनु थियो अमेरिका पुग्यो हो कि होइन? साम्राज्यवाद होइन, त्यो एकदम अमेरिकी साम्राज्यवादमा चाहिँ नि नाति नै त्यहाँ जन्माउनु पर्ने भनेपछि यी कति फ्रड रहेछन् यिनीहरू होइन भन्ने त अब प्रमाणै त्यहीँबाट आयो नि।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै आभार प्रकट गर्दछु।
ल, ट्रम्प ताण्डव हेर्दै गरौँ अगाडिका दिनमा।
Himal Online TV.